चेतना
जान्छ।
टिमुरको अचार, सिस्नो ढिँडो।
काको थोरै।
चेतना चेतना, यता आइज।
साथी, यत्रो ठुलो पो भएछ त। यहाँ पनि, अनि यहाँ रहेछ नि, यहाँ कत्रो ठुलो।
अलि साह्रो सम्हाल्नुपर्छ। हो, यसरी टिप्ने। यो पनि टिप। गुड। आज चाहिँ बिहानै हाम्रो घरमा सिस्नो बनाउन लागेको छु। आज चाहिँ सिस्नो र कोदोको ढिँडो बनाएर खाने हो। मलाई चाहिँ एकदमै धेरै कोदोको ढिँडोसँग सिस्नो खानु मन लागिरहेको थियो, त्यही भएर चेतना र मैले चाहिँ सिस्नो टिप्दैछौँ बिहान बिहानै। अहिले चाहिँ हामी तरुलको डुकु टिप्न जाँदैछौँ सिस्नोमा हाल्ने दौनीको लागि। यहाँनिर छ हाम्रो बज्यूको। यो तरुलको डुकु चाहिँ सिस्नोमा मिसाउने हो, चिप्लो हुन्छ नि त, अनि सिस्नो मजाले लपक्क हुन्छ। यो कलिलो डुकुलाई यसरी टिपेर काटेर हाल्नुपर्छ। अनि यसको कलिलो डुकु, कलिलो पत्ता हाल्ने चलन छ हाम्रोतिर चाहिँ। टिप्नु। यति टिपेको छौँ हामीले तरुलको डुकु। मेरा फुल, मेरा गार्डन, मेरा मिट्टी। यो पनि कोपिला लागिसकेको छ यहाँनिर।
मजा लम्सिन्छ मजा लम्सी। ठिक भन ठिलो मुटी आउँछ। बाक्लो खान्छ। भयो पापा। बाक्लो डुङ्ने फल्छ राम्रो। मार्छ सजिलो हुन्छ करेला। सिस्नो पाकिसक्यो है, ढिँडो पनि पाकिसक्यो। अब चाहिँ हामी खाना खान्छौँ। एकदम धेरै भोक लागिरहेछ ढिँडो मस्काएको भएर। यस्तो मिठो होला जस्तो छ सिस्नो। यो चाहिँ ढिँडो पनि रेडी भइसकेको छ हाम्रो। ल पापाले ग्वाटो माम खान्छ।
आमालाई फेरि
थोरै फेकाने यसलाई चाहिँ लु माम खान्छ। यो चाहिँ मलाई। साह्रो ब्रोमे नि। सले
लिएर जान्छ,
टिमुरको अचार, सिस्नो ढिँडो। खुर्सानी एकै चाकु। राम राम। कलम रहेछ।
मलाई धेरै दिनदेखि खानु मन लागिरहेको थियो ढिँडोसँग, फाइनल्ली आज आयो डे। तातो तातो ढिँडो, तातो तातो सिस्नो। राम, यति खायो भने त मेरो पेट फुट्छ होला भाइ। तातो।